यति बेला सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाहको आफ्ना दुई मन्त्रीहरूलाई अँगालो हालेर पीएमएचएमआईएम देश बनाउने टोली भन्दै लेखिएको पोस्टले माहौल तातेको छ। यो पोस्ट सार्वजनिक हुन साथै सोसल मिडियाको कमेन्ट सेक्सनमा एउटा छुट्टै चर्चा सुरु भएको छ र कतिको मनमा त ठुलै ढाङ्ग्रो पनि थर्किराखेको होला। आखिर को हुन् त बालेनका यी प्रिय पात्रहरू? बालेनको देब्रेपट्टि बस्ने युवा हुन् देशको पावरफुल होम मिनिस्टर सुदन गुरुङ, जो केही समय अगाडि विवादमा परेर राजीनामा दिए पनि क्लिन चिट पाउँदै भर्खरै मात्र पुनः गृहमन्त्रीमा कमब्याक गरेका छन्। त्यस्तै दाहिनेपट्टि बस्ने व्यक्ति हुन् सुनिल लम्साल, जसलाई बालेनले आइएम अर्थात् इन्फ्रास्ट्रक्चर मिनिस्टर, भौतिक पूर्वाधार मन्त्रीको रूपमा चिनाएका छन्। पेसाले इन्जिनियर रहेका सुनिल यसअघि काठमाडौँ महानगरमा बालेनको सचिवालयको मुख्य इन्जिनका रूपमा काम गरिसकेका र प्रधानमन्त्री बालेनका सबैभन्दा निकट र विश्वासपात्र मानिन्छन्। रासपाका यी दुई मन्त्रीलाई बालेनले आफ्नो सरकारको मुख्य अधिकार बनाएका छन्। इतिहास र राजनैतिक तथ्यलाई हेर्ने हो भने कुनै पनि देश एक वा दुईजना मन्त्रीको भरमा मात्रै बन्दै बन्दैन। रासपाभित्र प्रधानमन्त्री बालेन निकट मानिने भनेर चर्चा भइरहेका गृहमन्त्री सुदन गुरुङको एक्सन ओरिएन्टेड शैली र पूर्वाधार मन्त्री सुनिल लम्सालको प्राविधिक दृष्टिकोणलाई बालेनले आफ्नो सरकारको मुख्य अधिकार बनाएको देखिन्छ। तर के बालेनले आफ्नै हरेक मन्त्रीलाई इम्पावर गरिरहेको भेउ पाउनु भएको छ तपाईँले? केही हप्ता अगाडि गीता चौधरीको सपोर्टमा डिडिसीको एउटा पुरै पोस्टबाट नक्सा फेरिदिएका थिए। संसदमा स्वर्णिम वाग्लेलाई अगाडि सारेर प्रधानमन्त्री बोल्ने कति ठाउँमा समेत बोल्न लगाएको दृश्य छँदैछ। शिशिर खनाललाई बोर्डर इस्युमा लिड लिनको लागि होस् या हरेक देशका एम्बासडर छान्नको लागि फ्रिडम दिनको लागि होस्, अनि त्यस्तै स्वतन्त्र महावीर पुनलाई मन्त्रालय नै बनाएर मिनिस्ट्रीमा अनबोर्ड गर्ने कुरा होस्, बालेनले कोर टिम मात्र होइन सबै मिनिस्टरलाई जनतामाझ स्थापित गराउन र कामको रफ्तार बढाउन यो रणनीतिक कदम चालिराखेको चाहिँ देख्न सकिन्छ फेरि। अनि अर्कोतर्फ रवि लामिछानेको भर्खरैको भारत भ्रमण पनि कतै न कतै रवि एन्ड बालेन फ्याक्टरको सेयरिङ बोन्डकै करामत हो भनेर बुझ्नु पनि पर्छ होला। जे होस्, बालेनको यो देश बनाउने टोलीले जनतामा आशा र आशंका दुवै जगाएको छ। के यी तीनजनाले साँच्चीकै देशको मुहार फेर्लान् त, वा बाँकी मन्त्रीहरूले पनि आफ्नो क्षमता प्रमाणित बिस्तारै अन्यले पनि गर्दै देखाउलान्? तपाईँलाई बालेनको यो स्ट्याटस कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार राख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। साथमा कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला है त। नमस्ते।